नमस्कार सबैजनालाई। सबैभन्दा पहिला हामी डिस्क्लेमर दिन चाहन्छौँ, सेयर मार्केट एकदम जोखिमको क्षेत्र हो र तपाईँहरूले आफ्नो नलेज, आफ्नो रिसर्च अनुसार चाहिँ बाइङ अर सेलिङको डिसिजन लिनुहोला। र हामीले जुन चाहिँ कुराहरू बोलिरहेका छौँ, यो चाहिँ जस्ट एउटा एजुकेसनल पर्पजको लागि, एउटा इन्फर्मेसनको लागि, इन्फर्मेसनको रूपमा मात्रै लिनुहोला भन्दै आज हाम्रो भिडियोको टपिक अथवा हामी के कुरामा फोकस गर्दैछौँ भने आज नन लाइफ इन्सुरेन्सको राजा कम्पनी कुन हो त? नन लाइफ इन्सुरेन्सकै सबैभन्दा उत्कृष्ट कम्पनी र पछिल्लो 5 वर्षमा धेरै डिभिडेन्ड दिएको र इन्भेस्टरहरूलाई एज ए इन्भेस्टर एकदम खुसी बनाएको कम्पनीहरूको चाहिँ हामीले लिस्ट ल्याएका छौँ र पाँच छवटा कम्पनी रहेको छ र यी सबै कम्पनीहरूले चाहिँ योपालि पनि बोनस दिएका छन्। तपाईँहरूलाई थाहा नै छ, जेनजी प्रोटेस्टपछि अलिकति नन लाइफ सेक्टरलाई चाहिँ अलिकति असर गरेको छ र सबै कम्पनीहरूमा चाहिँ थोरै थोरै अथवा बढी चाहिँ असर देखिएको छ। र कम्पेरिटिभली हेर्दाखेरि चाहिँ अहिले नन लाइफमा चाहिँ त्यति इन्भेस्टरहरूको चाहिँ रुचि देखिएको छैन र सबैको यो सबै प्रोटेस्टमा जुन क्षति भएको थियो, त्यो क्षतिपूर्ति तिर्नको लागि जति कमाएका थिए त्यो चाहिँ अलिकति युज भएको कारणले गर्दाखेरि चाहिँ अलिकति अट्र्याक्टिभ देखेको छैन र नेट प्रफिटहरू पनि घटिरहेको छ है त। र त्यो भन्दै गर्दाखेरि चाहिँ सबैको इन्ट्रेस्ट लुज हुँदाखेरि चाहिँ आफूले त्यसमा अपर्च्युनिटी पनि हामीले देख्नुपर्छ। प्राइस घटिरहेको छ कन्टिन्युसली र पछिल्लो वर्षहरूमा गरेको व्यापार र अहिले पनि गरिरहेको व्यापारलाई हेरेर, प्रिमियम कलेक्सनलाई हेरेर चाहिँ तपाईँहरूले लगानी गर्नुभयो भने चाहिँ तपाईँहरूलाई प्रफिटेबल हुनेछ। र हामी चाहिँ अब सातवटा यस्तो कम्पनी जुन चाहिँ हामीले चाहिँ त्यस्तो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब चाहिँ गर्न सकिन्छ, त्यो अनुसार चाहिँ हामीले अब आजको भिडियोमा चाहिँ सातवटा कम्पनी हो जसले योपालि चाहिँ डिभिडेन्ड बाँडेका छन् र पछिल्लो 5 वर्षमा चाहिँ कति डिभिडेन्ड पे गरे त, अथवा तपाईँहरूले नन लाइफ सेक्टरमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ कुन चाहिँ उत्कृष्ट कम्पनी हो त भनेर हामीले भिडियोको अन्तिममा भनेका छौँ। र तपाईँहरूले त्यो थाहा पाउनुको लागि चाहिँ, राजा कम्पनी थाहा पाउनुको लागि चाहिँ भिडियोको अन्तिमसम्म हेर्नुपर्नेछ। र हामी सबैभन्दा पहिला चाहिँ कम्पनीको बारेमा कुरा गर्दैछौँ, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स। र यसको चाहिँ अहिले तपाईँहरूले इपिएस देख्न सक्नुहुन्छ, माइनसमा रहेको छ। यो चाहिँ जेनजी प्रोटेस्टमा अलिकति यसले नेट प्रफिटहरू यताउता मिलाउँदाखेरि चाहिँ अलिकति यसको क्वार्टर वानमा चाहिँ अलिकति खस्केको छ। बुक भ्यालु चाहिँ 179 राम्रै रहेको छ। र डिभिडेन्ड हेर्दाखेरि चाहिँ यसले 2 वर्ष चाहिँ लगातार बोनस बाँडेको देखिन्छ र यस वर्ष चाहिँ यसले 5% बोनस बाँडेको छ। डेस्पाइट त्यत्रो जेनजी मुभमेन्ट यति बाँड्नु भनेको चाहिँ यसलाई राम्रै मान्न सकिन्छ। र अर्को कम्पनी रहेको छ शिखर इन्सुरेन्स, कुनै बेलाको राजा कम्पनी हो यो। शिखर इन्सुरेन्स एकदम उत्कृष्ट, मलाई राम्रो लाग्ने कम्पनी मध्येको एक हो र यसको बुक भ्यालु चाहिँ अहिले 187 रहेको छ। इपिएस चाहिँ अलिकति त्यही भनिहालेँ हामीले पछिल्लो जस्तै। र अहिले चाहिँ 630 रुपियाँ प्राइस रहेको छ। यसको डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ, 21, 25, 63% पनि बोनस दिएको छ, 30, 29, 16, 10, 6। यस्तो कम्पनीहरूमा चाहिँ तपाईँहरूले अलिकति एज अ इन्भेस्टर आँखा लगाउनु भयो भने चाहिँ तपाईँहरूलाई आगामी दिनमा चाहिँ अलिकति प्रफिटै हुने जस्तो देखिन्छ त। ल, अर्को कम्पनीको कुरा गरौँ, एनआइसिएल नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड। र यसको चाहिँ बुक भ्यालु 171 रहेको छ, इपिएस माइनस 15.13, यो क्वार्टर फर्स्ट अनुसारको इपिएस रहेको छ एनुअलाइज। र यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ एभ्री इयर जस्तै बोनस दिएको छ। योपालि 6.32% चाहिँ यसले बोनस दिएको छ। यसको बुक क्लोज डिसेम्बर 29मा चाहिँ भइसकेको छ है त। र अर्को कम्पनीको कुरा गरौँ हामी, सालिको सगरमाथा लुम्बिनी इन्सुरेन्स। यसको इपिएस माइनस 40, बुक भ्यालु 229, एकदम राम्रो बुक भ्यालु रहेको छ। र योपालि डिभिडेन्ड चाहिँ कति बाँडेको छ भन्दाखेरि यसले 15% डिभिडेन्ड बाँडेको छ, एकदम उत्कृष्ट। डेस्पाइट यो यस्तो मुभमेन्ट र असर परेको कन्डिसनमा 15% बोनस बाँडेको छ, यसलाई चाहिँ हामीले उत्कृष्ट मान्न सकिन्छ। र कम्पनी आएको छ एसपिआइएल सिद्धार्थ प्रिमियर इन्सुरेन्स। र यो पालिको राजा कम्पनी चाहिँ सबैभन्दा बढी डिभिडेन्ड बाँडेको कम्पनी चाहिँ यही हो है त, सिद्धार्थ प्रिमियर इन्सुरेन्स। र यसले चाहिँ कति डिभिडेन्ड बाँड्यो भन्दाखेरि हेर्दाखेरि चाहिँ यसले योपालि 25% क्यास डिभिडेन्ड बाँड्यो। सबैभन्दा अब यसले चाहिँ जेनजी प्रोटेस्टमा जति यो कम्पनीलाई असर पर्यो, त्यसको बावजुद पनि यसले 25% चाहिँ बोनस दिएको छ। यसलाई चाहिँ हामीले एकदमै उत्कृष्ट मान्न सकिन्छ र आगामी दिनमा लगानी गर्नुको लागि चाहिँ तपाईँले यसलाई पनि उत्कृष्ट मान्न सक्नुहुन्छ, किनकि यसको बुक भ्यालु पनि एकदम उत्कृष्ट रहेको छ, 200 माथिको यसको बुक भ्यालु रहेको छ। र अर्को कम्पनी रहेको छ, यो रिसेन्टली बोनस दिने मध्येको एक कम्पनी हो, हिमालयन एभरेस्ट इन्सुरेन्स। यसको चाहिँ बुक भ्यालु 205 रहेको छ, राम्रो बुक भ्यालु। यो प्रायः नन लाइफ इन्सुरेन्सको कम्पनीहरूको चाहिँ बुक भ्यालु एकदमै उत्कृष्ट रहेको छ, ब्याङ्कै रेसियोमा रहेको छ। र योपालि चाहिँ यसले 8% बोनस दिएको छ र स्टिल यसको बुक क्लोजर डेट अनाउन्स भएको छैन, त्यही भएर तपाईँहरूले किन्न सक्नुहुन्छ है त बोनस खानको लागि। र अर्को रहेको छ एनएलजी इन्सुरेन्स। यसको 690 रुपियाँ प्राइस रहेको छ, 168 रुपियाँ यसको बुक भ्यालु रहेको छ भने यसको इपिएस माइनस 15.76। र यसले चाहिँ बोनस कति बाँडेको छ भन्दाखेरि चाहिँ योपालि 7.37 बोनस बाँडेको छ। जनवरी 6सम्म तपाईँले यसको यदि आइपिओ भर्नु, सरी, यसको सेयर किन्नुभयो भने चाहिँ तपाईँहरूले बोनस खान स्टिल पनि सक्नुहुन्छ है त। र अहिले यो सेक्टर चाहिँ अलिकति कसैको पनि आँखा नलागेको सेक्टर रहेको छ। त्यही भएर तपाईँहरूले चाहिँ अलिकति प्राइस घटेको बेलामा थोरै थोरै किताहरू किनेर राख्नुभयो भने चाहिँ आगामी दिनमा यसले सधैँ यसको नराम्रो दिनहरू आउँछन् भन्ने हुँदैन। कुनै न कुनै दिन अब यसले नेक्स्ट इयरसम्ममा यसले अब सबै राम्रो गरिसक्छ र त्यो अवस्थामा चाहिँ अब रिपोर्टहरू सुधारिएर आउँदाखेरि चाहिँ तपाईँहरूले यसबाट चाहिँ एकदम राम्रो गेन गर्न सक्नुहुनेछ। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई फलो गर्दै गर्नुहोला र हामीलाई सब्सक्राइब यदि गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र हामीलाई टिकटकमा पनि फलो गरिदिनु होला। हस् त, धन्यवाद।